मतदाता, आम मतदाताहरूले कसलाई मतदान गर्ने भन्ने विषयमा धेरै राजनैतिक विश्लेषकहरूले विश्लेषण फरक फरक रूपबाट दिइरहेको अवस्था छ। ती सबै विश्लेषण नागरिकले सुनिरहेका छन्। एउटा विश्लेषक भन्छ राजा ठिक, अर्को विश्लेषक भन्छ गणतन्त्र ठिक, एउटा विश्लेषक भन्छ एमाले ठिक, अर्कोले भन्छ काङ्ग्रेस ठिक, अर्कोले भन्छ नेकपा ठिक, अर्कोले भन्छ रासपा ठिक। यो देशका राजनीतिक विश्लेषकहरूको विश्लेषण चाहिँ सही हो कि गलत हो, कि प्रभावित छन् विश्लेषकहरू? तपाईँ कस्तो विश्लेषक हो ठ्याक्कै बताइदिनुहोस् त आम जनतालाई।
विश्लेषक भन्दाखेरि कुनै पनि विषयमा विश्लेषण गर्ने परिपाटी र विश्लेषण गर्ने व्यक्तिलाई हामी विश्लेषकको रूपमा हेर्छौँ र विश्लेषक भन्दाखेरि हामीले विभिन्न राजनैतिक धार, राजनैतिक चिन्तन र राजनीतिक दलसँग आबद्ध भएर आफूलाई प्रस्तुत गरेको हो कि होइन भन्ने कुरालाई जनताले बुझ्नुपर्ने हुन्छ। मैले एउटा कुरो के निवेदन गर्नु पर्यो भने कोही विश्लेषकले नेकपा एमाले ठिक, कोही विश्लेषकले राप्रपा ठिक, कोही विश्लेषकले रासपा ठिक भन्दैछन्, कसैले राजतन्त्र ठिक भन्दैछ, कसैले गणतन्त्र ठिक भन्दैछ। सबैभन्दा पहिला ती विश्लेषक वा हामी विश्लेषकले एउटा कुरा के मान्नु पर्यो भने म पनि कुनै पनि राजनीतिक दलसँग आबद्ध भएको व्यक्ति हुँ छु भनेर मैले पनि मान्नुपर्छ, तपाईँले पनि मान्नुपर्छ। त्यसो गर्दै गर्दाखेरि म मेरो राजनीतिक दलभन्दा माथि मेरो देशलाई मान्दैछु कि छुइनँ? यदि म मेरो देशलाई, मेरो संविधानलाई, मेरो कानुनलाई, मेरो कानुनी सर्वोच्चतालाई म देशको सर्वोच्च हितको लागि बोल्दैछु भने म देशको विश्लेषक भएँ। हेर्नुहोस्, त्यसो हुँदाखेरि मैले गरेको विश्लेषण कुनै राजनीतिक दलसँग आबद्ध भएर मेरा राजनीतिक म सम्बद्ध भएको राजनीतिक दलको दोषलाई लुकाएर गुणलाई पनि दोषभित्रकाबाट हटाउन खोजेर गुणलाई पनि दोषलाई पनि गुणै देखाउन खोज्ने अवस्थामा छु भने म चाहिँ दलको मात्रै विश्लेषक भएँ। त्यस कारणले हामीले गरेका विश्लेषण चाहिँ देशसँग सीमित छन् कि राजनीतिक दलसँग सीमित छन्, मेरो विचार गणतन्त्रसँग सीमित छ कि राजतन्त्रसँग सीमित छ भनेर भन्दा पनि देशसँग सीमित छ कि छैन, देशको वर्तमान परिप्रेक्ष्यमा कुन व्यवस्था हाम्रो लागि उपयुक्त छ भन्ने कुरा समग्र देशलाई आकलन गरेर, विश्वको परिस्थितिलाई आकलन गरेर जब एकजना व्यक्तिले बोल्न सकिन्छ त्यतिखेर त्यो विश्लेषक देशको विश्लेषक हुन्छ। अन्यथा म कुनै दलसँग आबद्ध भएँ, कुनै व्यक्तिसँग आबद्ध भएँ र कुनै व्यक्तिको परिपाटीभित्र रहेर सीमित छु भने म त्यो दल, त्यो व्यक्ति र कुनै व्यक्ति विशेषको विश्लेषक हुन पुग्छु। त्यसो हुँदाखेरि मैले निवेदन गर्न खोजेको के हो भने विश्लेषक सबैभन्दा पहिला देशको हुनु पर्यो। देशको समग्र आवश्यकता के हो, देशले अहिले के खोज्दैछ र देशको लागि निकास के हो भन्ने कुरालाई चाहिँ मूल केन्द्रबिन्दुमा राखेर दललाई प्राथमिकतामा नराखिकन, दलका नेतालाई प्राथमिकता नराखिकन विश्लेषण गर्न सकियो भने नागरिकले पनि सूचित गर्ने अवस्था पाउँछन्। तर अहिले हामी के गर्दैछौँ भन्दा दल विशेषमा केन्द्रित भएर विश्लेषण गरेको हुँदाखेरि दल विशेषको विश्लेषणको रूपमा रहन्छौँ। जहाँसम्म तपाईँ कुन प्रकारको विश्लेषक हो भनेर मलाई सोध्नुभयो, म आफूलाई व्यक्तिगत रूपमा आज खुलेरै भन्दाखेरि पनि जानकारी नै होला, म कानुन व्यवसायमा सर्वोच्च अदालत बार एसोसिएसनमा पिपिएलए भनेको नेकपा एमाले निकटको एउटा कानुन व्यवसायको सङ्गठन हो, त्यसको केन्द्रीय सदस्य हुँ। तर म अहिले बोल्दै गरेका कुरामा चाहिँ नेकपा एमालेको बोधले जनवादलाई उत्थान हुनुपर्छ, त्यो जनवादबाट चाहिँ बोधले जनवादबाट चाहिँ देशले उत्थान पाउँछ भन्ने एउटा मेरो सङ्कल्प हो। तर ती दलको त्यो उक्त दलको सिद्धान्तलाई आवरणमा राखेर दलभित्रबाट जति पनि पार्टीभित्रबाट पार्टीका केही पन्थीहरू व्यक्तिहरूबाट जति पनि कानुनी प्रतिकूल काम भएको त्यसको म खुलेर विरोध गरेको। त्यस कारणले अब तपाईँ बुझ्नुहोस् कुन प्रकारको विश्लेषक हो। त्यस कारणले मैले निवेदन गर्न खोजेको के हो भने म व्यक्तिगत रूपमा आजका मितिसम्म पनि पिपिएलएको केन्द्रीय सदस्य हुँ। केन्द्रीय सदस्य भनेको नेकपा एमाले निकटको एउटा भातृ सङ्गठनको रूपमा हामी यसलाई हेर्छौँ र नेकपा एमाले निकटको पिपिएलएको केन्द्रीय सदस्य सर्वोच्च अदालत बारको प्रतिनिधित्व गर्दै गर्दाखेरि पनि म आज के भन्दैछु भने यो देशमा नेकपा एमाले जुन कुरा दिनुपर्दै थियो, जनताको बोधले जनवादले जुन कुरा दिनु पर्यो त्यो दिन सकेन। त्यस कारणले जनतालाई हामीले सूचित गर्नुपर्छ। पार्टी मेरो लागि ठुलो हो, पार्टीभन्दा ठुलो सिद्धान्त हो। त्यस्तो भएका नेता, त्यहाँ भएका कार्यकर्ताले गरेका गलत कामलाई संरक्षण गर्ने भूमिका हामी गर्छौँ भने जनतालाई न्याय पाउँदैन। त्यस कारणले मेरो भूमिका भनेको कस्तो हो भन्दाखेरि मेरो भित्रका पनि मसँग भएका पनि आलोचना मलाई गर्न कसैले गर्यो भने मलाई खुसी लाग्छ र म आबद्ध भएको दल सङ्गठनभित्रबाट पनि भएका गलतलाई मैले खुलेर गलत गर्न सकेँ, जनता सुधि गर्न सकेँ भने मेरो पार्टी सुध्रिनुपर्छ भन्ने मेरो आशंका हो। त्यस कारणले म अब कस्तो विश्लेषक हुँ जनताले मूल्याङ्कन गरिदिनु होला।